जाजरकोट भूकम्पपछि जाजरकोटमा पत्रकारिताको अवस्था निकै नै दयनीय अवस्था छ।
गाडी यता मान्छे आउँछ बस्दा गाडीमा तलै तलै होला, तपाईँलाई उकालो
यहाँका सामुदायिक रेडियोहरू भत्किएका छन्। अहिले मात्रै यही बेला अगाडि पनि सामुदायिक रेडियो खलङ्गा र रेडियो जाजरकोट भत्किएर यहाँहरू जस्तो नेतृत्वहरू जिल्लामा आउँदाखेरि हामीले कम्तीमा यहाँहरूका आवाजहरू गाउँ गाउँसम्म पुर्याउने वातावरण बनाउनका लागि पनि हामी असमर्थ छौँ, किनकि यसमा राज्यले लगानी गर्न सकेन।
उता गर्नु, यता मान्छे आउँदैछ, मान्छे आउँछ, सानो बाटो छ ल। मान्छे चाहिँ ऊ नआउने मान्छे त्यहाँ छ भने त्यहाँ मान्छे आउँछ गर्दा मान्छे आउँछ। आइहाल्यो।
भूकम्पपछि जसरी यहाँका पत्रकारहरूका क्यामेराहरू फुटेका छन्, यहाँका पत्रकारहरूका कलमहरू जसरी चल्न पर्थ्यो ती कुराहरू चाहिँ विभिन्न पीडामा रहँदाखेरि चाहिँ चल्न सकेका छैनन्। म आफै पत्रकार महासङ्घ र सामुदायिक रेडियो प्रसारक सङ्घ अखुराबको अहिले पनि म कर्णाली प्रदेशमा कोषाध्यक्ष छु र हामीले गर्न पर्ने भन्न पर्ने ठाउँहरूमा थुप्रै पटक भनेका छौँ। अखुराबको वार्षिक साधारण सभामा पनि आदरणीय पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहालज्यू पनि त्यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। हामीले त्यहाँ पनि रेडियोको समस्याको बारेमा सुनाएका थियौँ। उहाँले नेतृत्व गर्दै गर्दा कसरी सामुदायिक रेडियोहरूको माथि उकास्ने भन्ने विषयमा पनि यी कुराहरू चाहिँ हुन सकिराखेका छैनन् र आगामी दिनमा यहाँले